नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पोखरामा वैदेशिक रोजगार सम्बन्धी सेवा विस्तार गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्रेष्ठको प्रतिबद्धता। पार्टी उम्मेदवारलाई असहयोग गरेको भनी आफूलाई तथ्य रहित फगत लान्छना लगाउने काम भएको नेपाली कांग्रेसका केन्द्रीय सदस्य धुर्व वाग्लेको भनाई। ब्यास नगरपालिकाको आगामी आर्थिक वर्ष २०७९/८० को नीति, बजेट तथा कार्यक्रम तर्जुमाका लागि प्रत्येक वडामा सुझाव सङ्कलन गरिने। ब्यास नगरपालिकाको मेयरमा पराजित उम्मेदवार दीपकराज जोशीले फेरि मतगणना गर्न हालेको रिटमा उच्च अदालत पोखराद्वारा प्रतिवादीहरूसँग कारण माग। र जिल्ला निर्वाचन कार्यालय तनहुँले स्थानीय तह निर्वाचनमा उम्मेदवार बनेकाहरूलाई खर्च विवरण बुझाउन आग्रह। अब समाचार विस्तारमा। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले आगामी आर्थिक वर्षदेखि पोखरामा वैदेशिक रोजगार सम्बन्धी सेवा विस्तार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पोखरा महानगरपालिकाको नवनिर्वाचित पदाधिकारीको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री श्रेष्ठले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन भएसँगै वैदेशिक रोजगारीमा जानेलाई सहज सेवा दिन वैदेशिक रोजगार कार्यालय स्थापना हुने बताउनुभयो। मन्त्री श्रेष्ठले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि पोखराबाट समेत वैदेशिक रोजगार सम्बन्धी सेवा उपलब्ध गराइने उल्लेख गरिएको चर्चा गर्नुहुँदै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हुँदै वैदेशिक रोजगारीमा जाने श्रमिकहरू काठमाडौँ जान नपर्ने गरी सबै सेवा उपलब्ध गराइने बताउनुभयो। पोखरालाई नेपालको पर्यटकीय राजधानीको रूपमा घोषणा गर्न सहयोग गर्ने प्रतिबद्धता पनि मन्त्री श्रेष्ठले जनाउनुभयो। नवनिर्वाचित महानगरपालिकाका प्रमुखले शपथ ग्रहणसँगै पोखरालाई नेपालको पर्यटकीय राजधानीको रूपमा घोषणा गर्न मन्त्री परिषद समक्ष प्रस्ताव पेश गर्ने निर्णय भएको छ। मन्त्री श्रेष्ठले देशकै ठूलो महानगर पोखराको विकासका योजना, सम्पदा संरक्षण, फोहोर व्यवस्थापन लगायतका काममा संघीय सरकारबाट पूर्ण सहयोगको प्रतिबद्धता जनाउनुभयो। पोखराको सबैभन्दा ठूलो समस्या ठानिएको ल्यान्डफिल्ड साइट व्यवस्थापनका लागि पनि संघीय सरकारले सहयोग गर्ने उहाँले बताउनुभयो। पोखरा महानगरपालिकाको प्रमुखमा नेकपा एकीकृत समाजवादीका नेता धनराज आचार्य निर्वाचित हुनु भएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य धुर्व वाग्लेले आफूलाई तथ्यरहित फगत लान्छना लगाउने काम भएको बताउनु भएको छ। दमौलीमा शुक्रबार नेपाल प्रेस युनियन तनहुँको आयोजनामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै केन्द्रीय सदस्य वाग्लेले आफूले कुनै पनि वडा अध्यक्ष, मेयर लगायतलाई स्थानीय निर्वाचनमा असहयोग नगरेको र कसैले असहयोग गरेको कुरा भन्छ वा प्रमाणित गरेको खण्डमा पार्टी केन्द्रीय सदस्यबाट नै राजीनामा दिने चुनौती दिनुभयो। ब्यास 5 का कांग्रेस उम्मेद्वारले वडा अध्यक्षमा हार्नुको कारण वडामा जातिवादको नारा लागेको र माओवादी केन्द्रको उम्मेद्वार समेत ब्यास 5मा उठेर कांग्रेसका एरियाको भोट काटेको उहाँको भनाइ छ। केन्द्रीय सदस्य वाग्लेलाई जेठ 8 गते नेपाली कांग्रेस वडा कार्य समिति ब्यास 4ले आधिकारिक उम्मेद्वारलाई निर्वाचनमा असहयोग गरेको भन्दै कारबाहीका लागि सिफारिस गरेको थियो। हिलो छ्यापा छ्याप र चरित्र हत्याले कसैलाई पनि राम्रो नगर्ने केन्द्रीय सदस्य वाग्लेको भनाइ थियो। निर्वाचनमा हारको सबैले समीक्षा गर्नुपर्ने समयमा आफू पार्टीको काममा निरन्तर खटिए पनि चरित्र हत्या गर्ने किसिमले भएको कामको घोर भर्त्सना गर्ने समेत केन्द्रीय सदस्य वाग्लेको भनाइ छ।
आज चाहिँ नि हिजो पार्टीको आन्तरिक चुनावमा भएको पराजयलाई आधार बनाएर यही मौका छोपेर यी सबैको चाहिँ नि दुर्नाम गर्नुपर्छ भन्ने ढङ्गले एउटा यो काम चाहिँ नि भयो। दोस्रो के भयो भने हेर्नुहोस्, हिजो म चुनाव लडेको मान्छे हो, त्यो पनि आफ्नो क्षेत्रमा होइन अर्काको क्षेत्रमा गएर लड्दाखेरि 1000-1200 मतले म हारेँ। भोलि पनि म एउटा सम्भावित उम्मेदवार हुँ, मैले टिकट पाउला नपाउला, अरू साथीहरूले पाउलान्। त के छ भने भोलिको राजनीतिमा मेरो सम्भाव्य उम्मेदवारीका विरुद्ध चरित्र हत्या गरी मलाई जनमानसका बिचमा कमजोर पार्ने नियत र षड्यन्त्रका साथ यो चाहिँ नि अभियान चाहिँ नि कुनै अज्ञात र अँध्यारो कोठाबाट चलाइएको हो भन्ने कुरामा अब कुनै शङ्का रहेन। त्यसको प्रमाण म अहिले तपाईँहरूलाई दिँदै जान्छु। होइन, अब त्यस्तै चाहिँ नि अर्को के हो भने आफ्नो अलोकप्रियताको ढाकछोप गर्न, कि फगत एउटा वडाबाट भोट नआएको हो कि सबै वडाबाट कमजोर हुँदै गएको हो काङ्ग्रेस। अनि आफ्नो चुनाव भनेको बेसिकल्ली लोकल इलेक्सन भनेको उम्मेदवारको लोकप्रियतामा निर्भर गर्छ। त के छ भने त्यो आफ्नो अलोकप्रियतालाई ढाकछोप गर्न के 5 वर्षसम्म त्यो वडामा मैले रचगच गरेको हो, मैले योजना बाँडेको हो, मलाई एक दिन बोलाइएको छैन 5 वर्षसम्म। न वडा अध्यक्षजीले बोलाउनु भएको छ, न तत्कालीन नगरपालिकाले मलाई बोलाएको छ। म सांसद समेत छैन। हिजो सांसद हुँदा विकास निर्माणका थुप्रै परियोजनाहरू मैले पारेको हुँ, अहिले मेरो त्यो पहुँच पनि छैन। त के भने 5 वर्षसम्म जसले रचगच गरे त्यहाँ किन कम मत आयो, जवाफ उसले दिनुपर्छ, मैले दिने होइन। जसले 5 वर्षसम्म नगरपालिकाको साधन र स्रोतलाई त्यो वडामा प्रयोग गरे, त्यो गर्दा गर्दै पनि त्यहाँका जनताले किन अस्वीकार गरे भन्ने कुरा त्यहाँको जनतालाई सोध्ने कुरा हो।
निर्वाचनको समयमा दोस्रो कार्यकालका लागि टिकट दोहोर्याउने प्रति आम मतदाता निकै असन्तुष्ट रहेको र त्यसले पनि निर्वाचनको परिणाम जिल्लाभरि नकारात्मक आएको वाग्लेले बताउनुभयो। स्थानीय निर्वाचनमा पार्टी भन्दा पनि व्यक्तिको लोकप्रियतालाई हेर्ने भएको कारण प्रधानमन्त्री शेरबहादुर देउवाको वडामा पनि कांग्रेस पराजित भएको, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको वडामा समेत एमाले हारेको कारण व्यक्तिलाई दोष दिनु उचित नभएको केन्द्रीय सदस्य वाग्लेको भनाइ थियो। नेपाल प्रेस युनियन तनहुँका अध्यक्ष अमराज नर्कीको अध्यक्षतामा भएको कार्यक्रममा पत्रकार, कांग्रेस कार्यकर्ता लगायतको उपस्थिति रहेको थियो। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। तनहुँको ब्यास नगरपालिकाको फेरि मतगणना माग राख्दै मेयरमा पराजित उम्मेद्वार दीपकराज जोशीले हालेको रिटमा उच्च अदालत पोखराले प्रतिवादीहरूसँग कारण मागेको छ। उच्च अदालत पोखराले शुक्रबार रिट निवेदनको माग बमोजिमको आदेश किन जारी गर्नु नपर्ने हो, त्यसको कारणसहित 15 दिनभित्र जवाब पेश गर्न निर्वाचन आयोग सहितका विपक्षीहरूलाई आदेश दिएको छ। ब्यास नगरपालिकाको मेयरमा जोशी नेपाली कांग्रेसका उम्मेद्वार वैकुण्ठ न्यौपानेसँग 252 मतले पराजित हुनुभएको थियो। न्यौपानेको 12,078 मत आउँदा जोशीको 11,826 मत आएको थियो। जोशीको यसअघिको मतगणना बदर गरी दोहोऱ्याएर मतगणना गरी पाऊँ भन्दै उच्च अदालतमा आयोग न्यौपानेसहित 5 जनालाई विपक्षी बनाएर रिट दायर गर्नुभएको थियो। ब्यास नगरपालिका आगामी आर्थिक वर्ष 2079-80 को नीति, बजेट तथा कार्यक्रम तर्जुमामा जुटेको छ। ब्यास नगरपालिकाले आगामी आर्थिक वर्षको नीति, बजेट तथा कार्यक्रम तर्जुमाका लागि प्रत्येक वडामा सुझाव सङ्कलन गर्न लागेको हो। जेठ 16 गतेदेखि 27 गतेसम्म सबै वडामा सुझाव सङ्कलन कार्यक्रम गरिने नगरपालिकाले जनाएको छ। जेठ 16 गते वडा नम्बर 1 र 14, 17 गते वडा नम्बर 2 र 13, 19 गते वडा नम्बर 3 र 12, 23 गते वडा नम्बर 4 र 11, 24 गते वडा नम्बर 5 र 6, 25 गते वडा नम्बर 7 र 8, 27 गते वडा नम्बर 10 र 9 मा सुझाव सङ्कलन गरिनेछ। त्यसैगरी जेठ 21 गते ब्यास नगरपालिकामा योजना तर्जुमा गोष्ठी आयोजना गरिनेछ। सुझाव सङ्कलन कार्यक्रममा निवर्तमान एवं पूर्व जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, प्रत्याशी उम्मेद्वार, टोल विकास संस्था, आमा समूहका प्रतिनिधि, क्याम्पस विद्यालय प्रतिनिधि, अन्य सङ्घ संस्थालाई सहभागी हुन आग्रह गरिएको छ। जिल्ला निर्वाचन कार्यालय तनहुँले स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेकाहरूलाई खर्च विवरण बुझाउन आग्रह गरेको छ। कार्यालयले सूचना जारी गरी निर्वाचनको अवधिमा भएको सम्पूर्ण खर्चको विवरण बुझाउन आग्रह गरेको हो। अनुसूची 30 बमोजिमको ढाँचामा निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र खर्च विवरण बुझाउनु पर्ने कानूनी व्यवस्था अनुसार नगरपालिका, गाउँपालिकाका विभिन्न पदका उम्मेद्वार बनेकाहरूलाई खर्च विवरण बुझाउन सूचित गरिएको कार्यालय प्रमुख हरिप्रसाद ढकालले जानकारी दिनुभयो। लागू औषध मुद्दामा तनहुँ अदालतबाट कैद र जरिवाना तोकिएका दुई फरार प्रतिवादी पक्राउ परेका छन्। पक्राउ पर्नेमा लमजुङको सुन्दरबजार नगरपालिका 6 बस्ने 26 वर्षीय सुजन तामाङ र सोही नगरपालिकाको वडा नम्बर 8 बस्ने 32 वर्षीय आइते तामाङ रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। निजहरूलाई सम्बन्धित घर ओतनबाटै बिहिबार पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। पक्राउ परेका दुईजनालाई कैद र जरिवाना भुक्तानका लागि शुक्रबार अदालत उपस्थित गराइनेछ। तरकारी बोकेको जीप दमौली स्थित मादी नदी पुलमा दुर्घटना भएको छ। शुक्रबार राति 1 बजे मादी नदी स्थित पुलमा जीप दुर्घटना भएको हो। खैरेनी टारबाट दमौलीतर्फ आउँदै गरेको जीप दुर्घटना हुँदा मादी नदी पुलको रेलिङ भाँचिएको छ। दुर्घटनामा मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। तीव्र गतिमा आएको कारण दुर्घटना भएको प्रहरीले जनाएको छ। युवा रेडक्रस सर्कल आदिकवि भानुभक्त क्याम्पसको अध्यक्षमा सुनिता तिवारी निर्वाचित हुनुभएको छ। शुक्रबार ब्यास 1 विज्ञान चौरमा भएको साधारण सभा तथा नवौं अधिवेशनबाट तिवारी अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको हो। त्यस्तै सर्कलको उपाध्यक्षमा सञ्जीव सुनार, सचिवमा सबिन लामिछाने, कोषाध्यक्षमा रोजिना सुनार, सहसचिवमा सन्देश कोइराला चयन हुनुभएको छ। सदस्यमा मन्जिला थापा, बबिता राणाभाट, सन्तोष विक, कञ्चन सोमिया, सन्ध्या लौडरी रहनु भएको छ। अधिवेशनले विभिन्न उपसमिति समेत गठन गरेको छ। दैवी प्रकोप तथा प्राथमिक उपसमिति संयोजकमा सुमन खड्का, युवा परिचालन उपसमिति संयोजकमा निशा भण्डारी, अर्थ उपसमिति संयोजकमा कविना गैरे, संस्था समन्वयको उपसमिति संयोजकमा सुरक्षा अधिकारी चयन हुनु भएको छ। कार्यक्रममा बोल्दै नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय सदस्य प्रदीप घिमिरेले मानवीय र सामाजिक सेवाका लागि निस्वार्थ रूपले सबैभन्दा अग्रपंक्तिमा उभिने भावनाको विकास गरेमा समाज समृद्ध बन्ने बताउनुभयो। कार्यक्रममा सर्कलका पूर्व अध्यक्ष लगायतलाई सम्मान गरिएको थियो। सर्कलका निवर्तमान अध्यक्ष सन्देश अधिकारीको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा क्याम्पस प्रमुख महाप्रसाद हर्कले, युवा रेडक्रस सर्कल गण्डकी प्रदेशका संयोजक रामदत्त पौडेल लगायतले भनाइराख्नु भएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पोखरामा वैदेशिक रोजगार सम्बन्धी सेवा विस्तार गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्रेष्ठको प्रतिबद्धता। पार्टी उम्मेदवारलाई असहयोग गरेको भनी आफूलाई तथ्य रहित फगत लान्छना लगाउने काम भएको नेपाली कांग्रेसका केन्द्रीय सदस्य धुर्व वाग्लेको भनाई। ब्यास नगरपालिकाको आगामी आर्थिक वर्ष २०७९–८० को नीति, बजेट तथा कार्यक्रम तर्जुमाका लागि प्रत्येक वडामा सुझाव सङ्कलन गरिने। ब्यास नगरपालिकाको मेयरमा पराजित उम्मेदवार दीपकराज जोशीले फेरि मतगणना गर्न हालेको रिटमा उच्च अदालत पोखराद्वारा प्रतिवादीहरूसँग कारण माग। र जिल्ला निर्वाचन कार्यालय तनहुँले स्थानीय तह निर्वाचनमा उम्मेदवार बनेकाहरूलाई खर्च विवरण बुझाउन आग्रह। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।